जय मसीह, बारक मोर यहाँहरू सबैजनालाई। आज यस खण्डमा म यहाँहरूको बीचमा सुसमाचार नभएको ठाउँमा भूत प्रेतले कसरी मानिसहरूलाई सताउँदछ भन्ने विषयमा म कुराकानी गर्न गइरहेको छु। शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो, जुन कुरा 1 यूहन्ना 3:8 पदमा उल्लेख गरिएको हामीले थाहा पाउँदछौँ। अधिकांश आकृति पूजा र प्रेत पूजा गरिने देशहरूमा मानिसहरूलाई दुष्ट आत्माले पक्रेका हुन्छन्। यस सम्बन्धमा युग युगदेखि हामीले थाहा पाउन सक्छौँ, चीन, भारत अनि एसिया, अफ्रिका, दक्षिण र मध्य अमेरिका र क्यारेबियन देशहरूमा प्रेत पूजा र त्यस किसिमको गतिविधिले अड्डा जमाएको कुराहरू ऐतिहासिक कुराहरूबाट हामीले थाहा पाउन सक्दछौँ। तर वर्तमान युगमा पनि शैतानी कारबाही र धार्मिक विधि अनुसार हुने मानव हत्या विस्तृत हुँदै गएकोले संसारभरि नै शैतानिक अत्याचार ठूलो रूपमा बढिरहेको छ। येशूको समयमा झैँ अहिले पनि यस्ता भूत प्रेत ग्रसित मानिसहरू ठूलो सङ्ख्यामा हामीले आयोजना गर्ने आत्मिक जागृतिका सभाहरूमा आउँदछन्। त्यहाँ आएर तिनीहरू चर्को स्वरले बिलौना गर्दछन् वा त चिच्याउँछन् र भीषण विलाप गर्दछन् अथवा मूर्छा परेर भुइँमा लड्छन्। कहिलेकाहीँ तिनीहरू जोरसित आफ्ना टाउको हल्लाउँछन्। यस्तो समयमा ती प्रेतात्माहरूलाई हामीले येशू ख्रिस्टको नाउँमा हकार्दछौँ र तुरुन्तै ती प्रेतात्माहरू निस्केर जान्छन्। तर यसको निम्ति एउटा पूर्व शर्त छ, त्यो हो जुन व्यक्तिले भूत धपाउनलाई ख्रिस्टको नाउँ प्रयोग गर्छ ऊ विश्वासमा दरिलो हुनुपर्छ अनि पवित्र हृदय र शुद्ध विवेक भएको व्यक्ति हुनुपर्दछ। प्रेतात्मा धेरै थरीका हुन्छन्। यदि कुनै मानिसमा एकभन्दा बढी भूतात्माहरूले बास गरेका छन् भने ती हुन सक्छ अथवा असङ्ख्य प्रेतहरू पनि त्यहाँ हुन सक्छन्। भूत लागेको मानिसका आफन्तहरूले जब कुनै कारणवश त्यस ग्रसित मानिसबारे सम्पूर्ण जानकारी दिएनन् भने ती भूतहरू सजिलै निस्केर जाँदैनन् र प्रार्थनाद्वारा पनि तिनीहरूलाई धपाउन सकिँदैन। साधारणतया परिवारका मानिसहरू र आफन्तहरूले रोगीमाथि प्रयोग गरिएका सबै मन्त्रतन्त्र र अन्य बुटीबारे पुरा जानकारी नदिने अथवा तिनीहरू गएका तीर्थयात्रा या भेटेका ज्योतिषीहरू इत्यादिबारे केही नभन्ने आपसमा सल्लाह गर्छन्। धेरैचोटि ती नजिकका आफन्तहरू झट्टै रोगी स्वास्थ्य भएको वा उसको उपकार भएको चाहन्छन्, तर ती अन्धकारका सरसामानको निम्ति पश्चाताप र घरको शुद्धिकरण गर्न भने चाहँदैनन्। त्यस्तो समयमा ती भूत प्रेतहरूले जान्दछन् कि त्यो परिवारसहित रोगीमाथि तिनीहरूको बलियो पकड छ र परिवार अनि ग्रसित व्यक्तिलाई छोड्ने इच्छा गर्दैनन्, साथै भइरहेको कुरो नछोड्ने हठ गर्दछन्। अब यो प्रश्न छ कि के यस्ता कुराहरू क्रिस्चियनहरूलाई पनि हुँदछ? अवश्य हुन्छ। नामधारी क्रिस्चियनहरूलाई भूतात्माले सजिलै आफ्नो वशमा पार्दछ। प्राय नामधारी क्रिस्चियनहरूलाई प्रेतात्माले वशमा पार्छ र त्यसमा बास गर्दछ। जब तिनीहरू आकृति पूजा गर्न जान्छन् वा देवालय वा तीर्थस्थानमा जान्छन् अथवा देवी देवतालाई चढाएका कुरा किनेर खान्छन् अथवा अन्य धर्मावलम्बीहरूले पूजा गरेका रुखमुनि बास बस्छन् वा त आकृतिलाई चढाएका बलि बलिदान तर्पण र धूप धुवाको कार्यमा सहभागी हुन्छन्। मानिसहरूले धामी झाँक्री लगाउँदा, जोखाना हेराउँदा र चिहान घारीतिर जाँदा भूत प्रेतले सजिलैसित मानिसभित्र प्रवेश गर्न सक्दछ। आफ्नो हात हेराउँदा तथा जन्तर बुटी लगाउँदा र त्यस प्रकारका अनेक अलौकिक अभ्यासहरू गर्दा मानिसहरू सजिलै प्रकारले प्रेतात्माको प्रहारको शिकार बन्दछन्। त्यति मात्र होइन, तिनीहरू कतिपय भयानक शैतानिक अत्याचारका शिकार पनि बन्दछन्। कहिलेकाहीँ शैतानिक प्रभुत्वको डरलाग्दो मिर्गी जस्तो रोग लाग्ने अथवा मिर्गीको जस्तो पर्ने एउटा रोगको प्रकोपमा उनीहरू पर्दछन् र चिकित्सा विज्ञान अनुसार मिर्गी एउटा रोग हो जसको कतिपय स्वाभाविक कारणहरू छन् भनी हामी स्वीकार गर्दछौँ। तर यहाँ हामी प्रेतात्माले उत्पन्न गर्ने कल्पनाबारे कुरा गर्दैछौँ। यस्ता प्रेतले उत्पन्न गराउने मूर्छा हिंसक हुन सक्दछ, साथसाथै मुखबाट फेच काट्ने, दारा किट्ने र चिच्याउँदै भयानक आवाज निकाल्ने, कम्पन, ऐठान र शारीरिक विकृति र भुइँमा पछारिने जस्ता काम पनि हुँदछ। अर्को एउटा अवस्था पनि हुँदछ जहाँ कतिपय डरलाग्दा बिमारीहरू ती प्रेतात्माको नक्कल गर्दछन्। यस्ता रोगबाट पीडित मानिसहरूलाई डाक्टर कहाँ लैजाँदा डाक्टरले तिनीहरूको जाँच गर्छन् र यसो भन्दछन्, तिमीलाई के रोगले सताइरहेको छ? सो हामीले बुझ्न सकेनौँ, किनकि हाम्रो चिकित्सा विज्ञान अनुसार कुनै रोग तिम्रो शरीरमा छैन। धेरैचोटि तिनीहरूले सोच्दछन् कि यस रोगीले बिरामी परेको स्वाङ गरिरहेको छ अथवा यसलाई कुनै विचित्र मानसिक बिरामी छ। यी दुष्ट आत्माहरूले नामधारी क्रिस्चियनहरूमाथि पनि अधिकार हुने गर्दछ। मैले धेरैजना यस्ता बिरामीहरूको हेरविचार गर्न परेको छ र गरिरहेको पनि छु कि जुन बिमारी चाहिँ चिकित्सा विज्ञान अनुसार उपचार गर्न नसकिने र डाक्टरहरूको बुद्धिलाई अलमल पार्ने किसिमको थियो र प्रभु येशूले तिनीहरूलाई निको पार्नु भएको कुराहरू हामीले थाहा पाउँदछौँ। कोही कोही मानिसहरू धेरै वर्षसम्म दुष्ट आत्माको पूजा गरेको घरमा गएर बस्ने गर्दछन् र ती दुष्ट आत्माहरूले तिनीहरूलाई सताउँछन्। छाती दुख्ने, पेट दुख्ने, ज्वरो, विचित्र किसिमका रोगहरू, डर र अत्याचारद्वारा पीडित हुन्छन्। परमेश्वरका जनहरूले त्यस्तो घरमा गएर ती दुष्ट आत्मालाई हकार्नुपर्छ र त्यो घर छोड्ने आज्ञा दिनुपर्छ। त्यस्तो घरमा रहस्यमय तरिकाले अचानक मृत्यु पनि हुने गर्दछ। अलौकिक कुरा देखिने, विचित्र पीडा, कष्ट आइपर्ने र राति उकुस मुकुस पार्दै कुनै दुष्टात्माले बास गर्ने घरहरू पनि हुँदछन्। त्यसबारे केही सोधखोज गर्दा त्यस्ता घरहरूमा पहिले पहिले वर्षौँसम्म आकृति पूजा गरिएको कुरो थाहा लागेको छ। आकृतिका पछाडि दुष्टात्माहरू हुन्छन्। कुनै कुनै बेला घरको भित्तामा खोपिएका अथवा विशेष सिगार पटार गरेर स्पष्ट चित्रहरू कोरिएका भित्ताहरूमा त्यस्ता चित्र र आकृतिहरू जसबाट भूतात्माले प्रयोग गर्ने गर्दछ र हामीहरूले त्यस्ता चित्र वा आकृतिहरू भित्ताबाट खुर्केर फ्याँक्नु पर्दछ र सम्पूर्ण भित्ता वा घरमा नयाँ रङ पोत्नु पर्दछ र कुनै परमेश्वरको जनलाई बोलाएर प्रभु येशूको नाउँमा त्यहाँ प्रार्थना गर्न लाउनुपर्छ। त्यस्ता घरहरू जहाँ हामीहरूले प्रार्थना गर्दछौँ र त्यसपछि ती घरहरू शुद्ध हुन्छन्, त्यहाँ बास गर्ने मानिसहरूले पनि ती कष्टहरूबाट सधैँको निम्ति छुटकारा पाउँदछन्। यसै कारणले गर्दा हामीले थाहा पाउनुपर्छ कि जहाँ जहाँ सुसमाचारको अभाव छ त्यहाँ त्यहाँ दुष्ट आत्माले धेरै सङ्कष्ट ल्याउने गर्दछ। हामी चर्च जान्छौँ, प्रार्थना गर्छौँ, बाइबल पढ्छौँ, शनिबार मण्डली पनि जान्छौँ, धेरै किसिमका भेटीहरू परमेश्वरलाई पनि चढाउँछौँ, तर पनि नामधारी क्रिस्चियन भएका पनि हुन सक्छौँ। तर हामीले ख्याल गरौँ कि यस वचनद्वारा दुष्ट आत्माले तपाईँ र मलाई कसरी आक्रमण गर्दछ त्यो थाहा पाउनको लागि यो वचनलाई तपाईँले राम्रोसँग अध्ययन र मनन गर्नुहोला र तपाईँ विश्वासी जो हुनुहुन्छ तपाईँले पूर्ण रूपमा ख्रिस्टलाई भित्रैबाट अङ्गीकार गर्नुहोला र अन्धकारको शक्तिबाट पूर्ण रूपमा छुटकारा पाउनुहोला भन्ने म कामना गर्दछु। हुन्छ, यहाँहरूलाई फेरि पनि जय मसीह।